Hello hello, good morning everyone भन्नु। हामीले भ्लग स्टार्ट गर्दैछौँ बिहान आज। सानो छोरा र मैले।
Agawa Agawa
अनि हाम्रो मोटो सुँगुर काटेको छ आज। अनि सुँगुर हेर्ने नि अब। हजुरहरू सबैलाई ह्याप्पी तिहार। अनि हजुरहरूले कसरी मनाउनु हुँदैछ तिहार? हाम्रो चाहिँ यता सुँगुर काटेर तिहार मनाउँदैछौँ। हजुरहरूलाई देखाउँछु है त ल म। हाम्रो चाहिँ अब सुँगुर काट्नु हुँदैछ बिहान। सुँगुर बसिरहेका छन्। यहाँ लुँदैछ यो बाल्ने
सुँगुरको
सुँगुर त एउटा खाँदो त सदाले। सुँगुरको भिडियो गर्दै न बाजे सुँगुरको पोल्नु हुँदैछ।
होइन होइन, ब्लेडले के अरे, ब्लेडले जोगिँदैन यो। अहिले यसले गरियो भने टुप्पा उडाइयो भने।
सुँगुर कति केजीको हो त्यो सुँगुर?
पानी
यो 150 क्रस।
ए कुखुरा कहाँ थियो? कुखुरा पोल्दैछ।
खोइ चाहिँ गेम खेल्दैछ त फेरि। सुँगुर चाहिँ ठुलो छ है, जम्मा जमी 150 केजी भन्दा माथि छ भन्नुहुँदैछ। कति हुन्छ है भरे जोग्दाखेरि। ए यहाँ रहेछ लसुन चाहिँ। हाम्रो फ्रिजमा चाहिँ के के छ? मैले चाहिँ रेडी गरिसकेको थिएँ नि। मम्मीले चाहिँ मसला पिस्नु हुँदैछ सुँगुरको मासु पकाउनुलाई। म चाहिँ यहाँ नानीलाई जाउलो पकाइदिँदैछु। खोर्सानी यत्रो खोर्सानी चाहिँ रागे आसामबाट ल्याउनु भएको भेनाले। कतिवटा ल्याउनु? यहाँ पकाएर नि रेडी बनाइदिएँ। म घिउ हालिदिन्छु। अँ नानीलाई खुवाउनु पर्यो घिउ ल्याएर। हाम्रो चाहिँ यता गमकमा यस्तो खालको दही नै पाउँदैन कि, यस्तो मिठो हुन्छ दही, यस्तो हुन्छ, यस्तो दामी हुन्छ। मैले हिजो खाएर यति पारिदिइरहेछु। यस्तो चाहिँ उता पाउनु पाउँदैन। ल आउनु चाहिँ माम खानु ल। म चाहिँ हाम्रो दाजुले उयो खानु नि त सुँगुरको राँगाको मासुहरू लोकल कुखुरा रेडी पारिदिनु भएको रहेछ। अनि म चाहिँ यहाँ पकाउन लाग्दैछु। म चाहिँ मासु पनि पकाइसकेँ दाजुको लागि। अब अहिले रस लगाइदिनु अनि रेडी भयो। यो आन्द्रा चाहिँ यति भएको छ आमा, धोएर यहाँ लिएर यहाँ ल्याइराख्नु भएको रहेछ। धोएर एकदम सफा बनाउनु भएको छ। हाम्रो चाहिँ यो सफा पारेर राखिरहेको छौँ। यहाँ आन्द्रा, यो चाहिँ आन्द्रा हो, यो चाहिँ मुटु कलेजो, पुच्छर पनि रहेछ। अनि यो चाहिँ रक्ती।
जानुभयो मम्मी, छोडेर जानुभयो।
चाहिँ आगोमा मासु पकाउनु थाल्दैछौँ। आगोमा मिठो हुन्छ नि त। मासु चाहिँ यहाँ रेडी भएको रहेछ। मसला त ल्याएन रहेछ। हाम्रो चाहिँ मसला यहाँ रेडी छ, यहाँ पाक्दैछ।
कोर्नु अप्ठ्यारो भयो होला, अर्को सानो दिन्छु ल।
यहाँ उयोहरू पनि हाल्ने अरे नि त कलेजो। ए लाग्छ। अन्त कस्तो भरी भएछ त खै।
बिस्तारो है, पल्ट्यो भने त।
यो समात्ने पनि ल्याउनु न एउटा। म चाहिँ मासु पकाउँदैछु। हजुर,
ए आमै, रस त अनि अटेन त। ला डेक्चीमा पकाउनु फेरि फुलिन्छ नि यो टिकेको त।
सानो भएको
यहाँ छ सानो रस त अटेन त।
यस्तो भरि
दुईटामा फालेर रस लाउनुपर्छ पाकेपछि।
त्यसो गर्दा नि हुन्छ। छोडिदिन्छु। मासु चाहिँ भरि भएछ। म चाहिँ यहाँ यस्तो भरि भएछ नि त मासु पनि यति धेरै। औ ऊ चाहिँ खेलेको खेलेछ। हाम्रो चाहिँ घरमा यति रहेछौँ मासु यत्रो ठुलारीमा। यहाँ चाहिँ कति केजी छ भन्नु रहेछ नि, 12 केजी कि कति छ अरे। अनि मैले चाहिँ 5 केजी राखेको खारेर राख्नुलाई। यहाँ बुढा आउनु हुँदैछ, त्यही भएर बुढाको लागि गएर पनि खाएर पनि यति उब्रेको रहेछ। सुँगुरको मासु चाहिँ जम्मा 160 केजी भएको थियो। हामीले चाहिँ यो कराईको भरि पकाएको थियौँ कि अघि देख्नु हुँदै थियो नि मैले पकाएको, यसको भरि पकाएको थियौँ। अनि काम गर्नेहरूलाई दिएर नि अब यति खाएर यति उब्रेको छ। अनि हाम्रो चाहिँ यो आन्द्रा अनि यस्तो कलेजो मुटुहरू त्यत्तिकै राखेको छ, घरकै लागि हो। सुँगुर चाहिँ यत्रो ठुलो थियो नि, आमामा बेच्दाखेरि के अरे 50,000 पनि लागेको थिएन, 45,000 दियो भने पनि दिने भनेको, तर लास्टमा चाहिँ कति आमामामा खाएर राखेर पनि जम्मा जम्मी त्यति राखेर पनि 50,000 जतिको बेच्यो। 400 रुपियाँ केजीले है, सुन्नु है, 400 रुपियाँ केजीले। अब बजारमा त 500 550 हो त्यति छ नि त भाउ त। अनि यहाँ चाहिँ 400ले बेच्दा नि 50,000को जति बेच्यो। अनि टन्नै खाएर राखेर अब भनौँ न कति फाइदा लिँदो रहेछ सुँगुरको मासु बेच्नेहरूले, डबल नै भनौँ न, डबल नै फाइदा खाँदो रहेछ। जम्मा जम्मा नै 160 केजी थियो, 550ले हिसाब गर्नु न कति हुँदो रहेछ 160 केजीको। अनि नबेचेकै फाइदा भयो हामीलाई, नत्र घाटा हुन्थेछ त्यति धेरै। बाई बाई साथीहरू, आजलाई यति नै। मेरो भिडियो मन परेमा like, share, comment and subscribe गरिदिनु होला। Thanks for watching, bye bye.